र हाम्रो मान्यता, हाम्रो विश्वास के हो भने सुशासन बिना, राजनीतिक स्थायित्व बिना, लोकतन्त्र बिना विकास र समृद्धि सम्भव छैन। र दुनियाँमा जहाँ पनि विकास र जहाँ समृद्धि भएको छ त्यहाँ यो आवश्यकतालाई पूर्ति गरेर यी पूर्वाधारहरूलाई पुरा गरेर मात्रै त्यहाँ विकास र समृद्धिको लक्ष्य हासिल गरिएको छ। त्यसकारणले त्यसैले नेपालको विकास र समृद्धिको निम्ति पनि स्थायित्व र सुशासन अपरिहार्य छ। त्यसैले अहिले गृह मन्त्रालयले सुशासन कायम गर्नको निम्ति ठोस कदमहरू अहिले उठाइरहेको छ। हामीले यसको निम्ति गृह मन्त्रालयले 82 बुँदे यो सुशासनको निम्ति गृह मन्त्रालयको एउटा कार्य योजना हामीले अगाडि सारेका छौँ। र यस अन्तर्गत मुख्यतः हामीले राजनीतिक स्थायित्वलाई अझ सुदृढ गर्ने निम्ति जुन किसिमको अस्थिरता फैलाउने प्रयत्नहरू भइरहेको छ विभिन्न कोणहरूबाट, त्यो चाहे धर्मको नाममा होस्, चाहे त्यो क्षेत्रको नाममा होस् वा जातिको नाममा होस् वा कुनै न कुनै नाममा होस्, फेरि नेपालमा एउटा राजनीतिक अस्थिरता पैदा गर्ने र पुरानै स्थितिलाई फर्काउने जो प्रयत्न भइरहेछ त्यसलाई निस्तेज गर्ने र त्यसलाई नियन्त्रण गर्ने र स्थायित्वलाई सुदृढ गर्ने प्रक्रिया अहिले सरकारले अगाडि सारिरहेको छ। र तपाईँहरूलाई थाहा छ कतिपय घटनाक्रमहरू यहाँ नेपालमा जो भइरहेका थिए त्यसलाई निस्तेज गर्नको निम्ति गृह मन्त्रालयले ठोस कदमहरू अगाडि बढाइरहेको छ र मूलभूत रूपमा त्यस किसिमका अतिवादी विखण्डनकारी तत्त्वहरूलाई नियन्त्रण र निस्तेज गर्ने प्रक्रिया सफलतापूर्वक नै अगाडि बढिरहेको छ। र दोस्रो, अपराध नियन्त्रण गर्ने, यो हाम्रो सुशासनसित जोडिएको छ र मुख्यतः सुशासनसित जोडिएको विषय भ्रष्टाचारलाई नियन्त्रण गर्ने, त्यसलाई निस्तेज गर्ने। एउटा अनियन्त्रित रूपको मदिरा सेवन, मदिराहरूको बिक्री वितरण पनि यसमा जिम्मेवार छ। त्यस्तो अरू जो सामाजिक यो विकृतिहरू, विसङ्गतिहरू पनि यस बिचमा चाहिँ बढेका छन्। त्यसकारण यसलाई पनि नियन्त्रण र निस्तेज गर्न जरुरी छ। र यी सबै प्रकारका कानुन विरोधी, संविधान विरोधी र यो अपराधहरूलाई नियन्त्रण र निस्तेज गरेर नै सुशासनलाई कायम गर्न सकिन्छ र सुशासनबाट मात्रै विकासलाई सुनिश्चित गर्न सकिन्छ भन्ने हाम्रो मान्यता हो। र अहिले यस बिचमा यस क्षेत्रमा हामीले तपाईँहरूले देखिराख्नु भएको छ, यातायातको क्षेत्रमा हामीले सिन्डिकेटलाई चाहिँ हामीले अन्त्य गरेका छौँ। तस्करीहरूलाई निस्तेज गर्नको निम्ति पनि हामीले ठोस कदमहरू उठाएका छौँ। विशेष गरेर सीमा वारपारका तस्करीहरू, त्यसमध्येमा एउटा ठुलो पैमानामा हुने तस्करी भनेको सुन तस्करी हो र यो हुन्डीसित पनि जोडिएको छ। यो विदेशी मुद्रा र देशको चाहिँ पुँजीको संरक्षण वा यसलाई चाहिँ पलायन गर्ने वा विदेशबाट आउने विदेशी मुद्राहरूलाई रोक्ने यो हुन्डी, यो सुन तस्करीसित अभिन्न रूपमा जोडिएको छ। यो माफिया तन्त्रलाई तोड्ने पनि ठोस कदमहरू हामीले उठाएका छौँ। त्यस्तै वैदेशिक रोजगारमा हुने अरबौँको ठगीलाई रोक्ने, त्यसलाई निस्तेज गर्नको निम्ति पनि हामीले ठोस कदमहरू उठाइरहेका छौँ। र त्यस्तै तपाईँहरूले देखिराख्नु भएको छ कि विकास निर्माणको मार्गमा निर्माण व्यवसायको क्षेत्र पनि यहाँ ठुलो एउटा बाधाको रूपमा छ। अहिले हामीसँग प्राप्त जो तथ्याङ्कहरू छन्, सरकारले जो ठेकेदार निर्माण व्यवसायहरूलाई जो जिम्मेवारी दिएको छ विकास निर्माणको, विशेष गरेर पूर्वाधार निर्माण गर्ने सडकहरू, अरू पनि विकास परियोजना निर्माण कामहरू दिएको छ, त्यसको अधिकांश कामहरू त्यो पुरा भएका छैनन्। अहिले यो उपत्यकाको कुरा गर्दाखेरि यहाँ झन्डै 500 त्यस्ता परियोजनाहरू छन् विकास निर्माणसित सम्बन्धित, त्यसमा 300 भन्दा बढी कामहरू पुरा गरिएको छैन, त्यसलाई अल्पत्र छोडिएको छ र राज्यको ढुकुटी जो वास्तवमा चाहिँ जनताका रगत पसिनाहरू हुन्छ त्यसको दुरुपयोग भएको छ, त्यहाँ भ्रष्टाचार भएको छ। त्यस कारणले भर्खरै अर्थमन्त्रीजीले सदनमा प्रस्तुत गर्दाखेरि ती ठेकेदारहरू जसले आफ्ना जिम्मेवारीहरू पुरा गर्दैनन्, समयमा चाहिँ निर्माण काम पुरा गर्दैन, तिनीहरूलाई कारवाही गरिनेछ भनेर अस्ति भर्खरै अर्थमन्त्रीजीले पनि सदनमा यो कुराको घोषणा गरिसक्नु भएको छ। र राज्यले आफ्नो नीतिमा पनि यो कुरालाई स्पष्ट गरेको छ कि भ्रष्टाचार आर्थिक क्षेत्रमा, निर्माणको क्षेत्रमा हुने कुनै प्रकारको चाहिँ लापरवाही र भ्रष्टाचारलाई चाहिँ सहने छैन चाहिँ र शून्य सहनशीलताको नीति भ्रष्टाचारको बारेमा यो स्पष्ट नीति राज्यले लिएको छ। किनभने यो क्षेत्रमा पनि अहिले हामीले सडक विभाग र यो भौतिक मन्त्रालयसित तालमेल गरेर यो विकास परियोजनाहरूलाई एउटा गति दिने र समयमा त्यसलाई पुरा गर्ने। अब अहिले भर्खरै बजेट प्रस्तुत भएको छ र निश्चित रूपमा एउटा विकासको योजनाहरू अगाडि सारिएको छ र यसमा भुरा अथवा मजौला माछाहरू अहिले परेका छन्। त्यस कारणले अनुसन्धान जारी छ। त्यस कारणले अब आशा गरौँ ठुला माछा पनि पर्न सक्छन्, पर्नुपर्छ। त्यस कारणले यो अहिले अनुसन्धान जारी छ। अहिले यो मुद्दा पनि दर्ता भएको छ र अब हिजोसम्मको तपाईँले सुन्नुभएको होला, एकजना माछा फेरि परेको छ, राम तिवारी के के भन्ने। त्यस कारणले यो माछा मार्ने काम जारी छ। त्यस कारणले यो बारेमा अहिले यति नै भनौँ। अर्को तपाईँले राखेको प्रश्नमा अरू के थियो?
त्यही प्रहरीको बढुवाको
ए बढुवा, त विगतमा तपाईँले देख्नुभयो कि तलको माथि, माथिको तल गराउँदाखेरि हाम्रो सुरक्षा संयन्त्रहरू चाहिँ अस्तव्यस्त भए र सुरक्षा सङ्गठनभित्र बढी राजनीति प्रवेश गर्यो र त्यो राजनीतिले सुरक्षा सङ्गठनहरूलाई अस्तव्यस्त गर्यो र अहिले त्यो गल्तीलाई, त्यो कमजोरीहरूलाई हामीले सच्याएका छौँ, सच्याउने दिशातिर ठोस कदम हामीले उठाएका छौँ र अहिले हाम्रो सुरक्षा सङ्गठन र प्रहरी सङ्गठन अहिले व्यवस्थित हुँदैछ। त्यस कारणले त्यो कुराहरू परिणामले देखाएको छ। त्यस कारणले यसमा जो कुराहरू अहिले आइराखेको छ, तल र माथि भए भन्ने कुराहरू चाहिँ ती भएका थिए र त्यसलाई अहिले हामीले सच्याएका छौँ। प्रश्न हो, यहाँ मैले यसको बारेमा पहिले भनिसकेँ र यो राज्यले पनि पहिले भनिसकेको छ, यो गृहले भनेको होइन। र ती ठेकेदारहरू जसले समयमा काम पुरा गर्दैनन् र राज्यको ढुकुटीको दुरुपयोग गर्छन्, आफ्नो जिम्मेवारीहरू पुरा गर्दैनन् र कानुनको उल्लङ्घन गर्छन् र जो सहमति कन्ट्र्याक्टको चाहिँ उनीहरूले अवहेलना र उल्लङ्घन गर्छन् भने त्यसलाई राज्यले चाहिँ गैर कानुनी, त्यसलाई अपराध मान्छ, त्यसलाई भ्रष्टाचार ठान्छ, त्यसलाई ठगी ठान्छ। त्यस कारणले त्यसलाई कारवाही गर्नुपर्छ भन्ने कानुन छ, नियम छ। त्यस कारणले हामी जोसुकै होस्, त्यो घरधनी होस्, त्यो सभासद होस् अथवा ठुलै नेता किन नहोस्, त्यसले कानुनको उल्लङ्घन गर्छ, त्यसले राज्यलाई धोका दिन्छ, बेइमानी गर्छ भनेपछि त्यसमाथि कारवाही हुन्छ। त्यस कारणले तर हामीले गृह मन्त्रालयले कुनै पनि काम कानुन आफ्नो हातमा लिएर गर्दैन। यो सम्बन्धित सरोकारवाला मन्त्रालयहरूको जिम्मेवारी हो। गृहको काम कानुनलाई कार्यान्वयन गराउने हो। त्यस कारणले निर्णय सम्बन्धित मन्त्रालयले गर्छ। जहाँसम्म जस्तै अहिले तपाईँले जो प्रश्न उठाउनु भयो, वैदेशिक रोजगारमा जो ठगी भइरहेछ, त्यो ठगहरूलाई कारवाही गर्ने निर्णय गर्ने अधिकार गृहको होइन। त्यस कारणले जुन कन्ट्र्याक्ट यहाँ श्रम मन्त्रालयसित भएको छ, त्यो कन्ट्र्याक्ट तोड्यो, त्यसमा धोका दियो, बेइमानी गर्यो भनेपछि त्यो बेइमानलाई कारवाही गर्नुपर्छ भन्ने निर्णय श्रम मन्त्रालयले गर्नुपर्छ र तिनीहरूलाई कारवाही गर्नको लागि र गृह मन्त्रालयलाई सहयोग लिने मात्रै, हामीले उनीहरूलाई सहयोग गर्ने मात्रै हो। त्यस कारणले त्यही अनुरूप नै अहिले हामीले कदमहरू उठाइरहेका छौँ। अर्को प्रश्न के थियो यतापट्टिको के अपेक्षा छ भन्नेमा गइहाल्यो र यतापट्टि उहाँले सोधेकोमा
स्थानीय प्रशासन ऐनको संशोधन।
ऐन नै छैन भने कारवाही कसरी? ऐन नै छैन भने कारवाही कसरी?
कुन
स्थानीय प्रशासन कसरी कारवाही हुन्छ?
स्थानीय प्रशासन अहिले छँदैछ।
ऐन नै नभएको अवस्थामा।
होइन, अहिले छ कार्य गर्न पाइन्छ भन्ने छ होइन। जो सिन्डिकेटको जहाँसम्म कुरा हो होइन, कि एउटा गैर मुनाफा को संस्थाको रूपमा दर्ता हुने र मुनाफा कमाउने भन्ने त्यस्तो ऐन छैन र गैर संस्था जो गैर मुनाफावाला संस्थाले मुनाफा कमाउन पाउँदैन, त्यो गैर कानुनी हुन्छ र त्यसलाई कारवाही गर्ने भन्ने नै छ ऐन चाहिँ।
त्यो म्यादको कुरा गरेको थिएँ मैले।
त्यस कारण त्यसको निम्ति कुनै नयाँ ऐन आवश्यक छैन।
मैले त्यो समितिको म्याद थपले चाहिँ मालिकहरूसम्म पुग्न अवरोध गर्ला कि भन्ने प्रश्न हो।
सुन समिति,
म्याद थप चाहिँ छोटो छोटो समयलाई भइरहेछ।
सुनको
कुन छानबिन समितिको कुरा
अब अहिले पनि यो जेठ मसान्तमा सकिने भनिरहेको छ।
सुन समिति।
ए अनि यो हामीले त्यो छानबिनको एउटा निष्कर्षसम्म नपुग्दासम्म अब छानबिन समितिको हामीले म्याद थप्ने गरेका छौँ र आवश्यक पर्यो भने मालिकसम्म पुग्नको निम्ति अब म्याद थप्ने पनि हुनसक्छ। तर हाम्रो आशा छ अब हामीले छिटोभन्दा छिटो यसको अन्तिम बिन्दुसम्म हामी पुग्छौँ।
जस्तो एउटा क्वेसन,
मन्दिरहरू, मठ मन्दिरहरूलाई ध्वस्त बनाउन सबै ठाउँमा अब चर्च बनाउने भन्ने किसिमको नारा दिनेहरू पनि हामीले देखिरहेका छौँ। भन्दाखेरि यी आइडेन्टिफाइड छन्, त्यस कारणले तर यी कमजोर छन् र यिनीहरूले अहिले तत्काल अहिले जो अवस्था छ त्यो नियन्त्रणमै छ र अब हामी यसलाई निस्तेज गर्ने प्रक्रियामा छौँ, यसलाई नियन्त्रण मात्रै होइन। र त्यसको निम्ति कुनै ग्राउन्ड यहाँ छैन। उनीहरूले जुन प्रकृतिको नाराहरू र दुष्प्रयासहरू गरिरहेका छन् त्यो सफल हुने कुनै पनि वस्तुगत आधार, आत्मगत आधार अहिले छैन। र अब जहाँसम्म अर्को प्रश्न थियो,
यो सुनको जुन पूर्व प्रहरी अधिकारीहरूको जुन भनाइ आइरहेछ, दिपेश लोमी र प्रजित केसीको बारेमा उनीहरू निर्दोष छन् कि भन्ने जुन उहाँहरूको विचार आइरहेछ, यहाँहरूले चाहिँ के भन्नुहुन्छ? उहाँहरू निर्दोष सकिएको भन्नुभएको छ।
अब यो बारेमा हामीले हिजो मात्रै हो सायद हामीले एउटा स्टेटमेन्ट जारी गरेका छौँ, अस्ति मात्रै हो। यस किसिमको जो कुराहरू चलिरहेको छ बाहिर हामीले सुनिरहेका छौँ र यो छानबिनलाई प्रभाव पार्ने र कुनै न कुनै रूपबाट तस्करहरूलाई चाहिँ संरक्षण गर्ने जो प्रयत्नहरू अहिले भइरहेको छ त्यसको बारेमा हामीले बाहिर स्पष्ट गरिसकेका छौँ। यो बाहिर हामीले स्टेटमेन्टद्वारा स्पष्ट गरिसकेका छौँ। जहाँसम्म कतिपय निर्दोष अथवा इमान्दार प्रहरीहरू चाहिँ यो उसमा परेका छन् छानबिनमा वा यो सुन तस्करीमा, यो छानबिन त्रुटिपूर्ण छ भन्ने जस्ता कुराहरू पनि आइरहेका छन्। र अहिले सरकारले र गृह मन्त्रालयले जुन कदम उठाएको छ त्यो कुनै हचुवा तालमा चाहिँ उठाइएको छैन। यो धेरै विचार गरेर, धेरै छानबिन गरेर र तथ्यको आधारमा यो कुराहरू उठाइएको छ। नजिक पुग्दैछौँ, ठुला माछाहरू छटपटाइरहेका छन्, यो रूपमा नै हामीले बुझेका छौँ र यो बुझाइमा हामीसँग ठोस आधारहरू छ र यो राम्रै भएको छ भन्ने हामीलाई लागेको छ, यो नराम्रो भएको छैन। र यसमा तस्करहरूलाई बचाउनको निम्ति धेरैतिरबाट चाहिँ धेरै किसिमका शक्तिहरू लागिरहेको पनि हामीले देखिरहेका छौँ। त्यस कारणले यो कुरा के हो त भन्दा यो कुरा जुन क्षेत्रमा अहिले हामीले हात हालेका छौँ अथवा गृहले हात हालेको छ सरकारले, यो धेरै जोखिमपूर्ण छ भन्ने कुरा पनि हामीले बुझेका छौँ। तर यो जोखिम हामीले मोल्नै पर्छ। यदि हामीले देशको विकास गर्ने हो, देशलाई समृद्ध बनाउने हो भने यो जोखिम हामीले मोल्नै पर्छ। त्यस कारणले यो जोखिम हामीले मोलेका छौँ र हामी ठिक डाइरेक्सनमा नै हामी अगाडि बढिरहेका छौँ भन्ने कुरा अहिले जो कुराहरू बाहिर आइरहेका छन् त्यो कुराले स्पष्ट गर्छ। कैयन कुराहरू सायद अहिले मिडियाहरूमा जो आइरहेको छ तथ्यहरू, भ्रमहरू जो कुराहरू हामीले सुनिरहेका छौँ, यसबाट गृह मन्त्रालय कुनै पनि रूपमा भ्रमित छैन, विचलित छैन। हामी
गृहमन्त्री, एउटा मेरो थोरै जिज्ञासा मात्रै, यो 10 वर्ष 12 वर्ष भइसक्यो द्वन्द्वको।
त्यस्तो छ भने तपाईँले सूचना दिनुहोला कि कब्जा गरेको जग्गा होइन, त्यो जग्गा धनीलाई चाहिँ फिर्ता गरिन्छ।
अब दोस्रो कुराहरू यो उपचारको निम्ति गृह मन्त्रालयबाट 40 लाख गयो भन्ने, अब यो पनि अब कहाँबाट थाहा पाउनुभयो? निश्चित रूपमा अहिले गृह मन्त्रालयबाट हामीले राजनीतिक घटनाक्रमहरूमा घाइते भएका, विस्फोटमा घाइते भएकाहरूलाई अहिले केही खर्चहरू दिएको छ, आन्दोलनमा भएका त्यो। अब यो ठ्याक्कै अहिले मैले हिसाब त गरेको छैन गृह मन्त्रालयबाट कति लाख गयो भन्ने कुराहरू। र हामीले एका जो रौतहटमा जो घाइते भए, फुटे गए एउटै परिवारका छोरा र छोरी साना बालिकाहरूको विस्फोट भएको थियो,
विस्फोट भएको चुनाव बहिष्कार चुनाव।
तिनीहरूलाई दिइएको छ। त्यस्तै यो आन्दोलनको क्रममा राजनीतिक झडपको बिचमा चाहिँ उपचार खर्चहरू भएकोलाई, त्यहाँ उपचारमा भएकोलाई यो मुख्यतः यो पूर्वतिरको भएकोलाई गृहको तर्फबाट तल जो सहमति भयो उनीहरू घाइते भएको उपचार भएको यो उपचार खर्चहरू दिइएको छ। त्यस्तै अहिले गृहबाट दिएकोमा हामीले बलात्कृत एउटा बच्ची जो पर्सामा बलात्कृत भएको थियो उनलाई दिएको छ। त्यो बाहेक अब हाम्रो गृहबाट अहिले उपचारको निम्ति भनेर गृहसम्म ठुलो चाङ छ, त्यो हामीले कुनै पनि त्यसलाई दिएको छैन। एउटा निश्चित पोलिसी अन्तर्गत उनीहरूलाई सहयोग, किन गृहले दिने मुख्यतः राजनीतिक घटनाक्रमहरूमा, आपद विपदमा, जो दुर्घटनाहरूमा हुँदाखेरि चाहिँ त्यस्ताहरूलाई उपचार खर्चहरू दिने गरेको छ। भने अरू प्रकारका सामान्य जो प्रकृतिका जो बिरामी हुन्छन्, अब क्यान्सर अथवा मुटुको रोग अथवा अरू त्यस्ताहरूलाई स्वास्थ्य मन्त्रालयको तर्फबाट कमसेकम 12-13वटा चाहिँ रोगहरूलाई स्वास्थ्य मन्त्रालयको तर्फबाट गर्ने भन्ने छ। त्यस कारणले त्यो अनुसार त्यस कारणले गृहले आपद विपद पर्दाखेरि निश्चित रूपमा सहयोग गर्ने गरेको छ। र यसमा विगतमा अलिकता यो क्षेत्रमा अलिकता बिना मापदण्ड अलि अव्यवस्थित रूपले यो उपचार खर्चहरू अथवा आर्थिक सहयोग गर्ने गरेको थियो र अहिले हामीले त्यसमा हामी एकदम स्ट्रिक्ट छौँ।